नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशन पक्षधरसँग छलफल गर्ने तयारी गर्नुभएको छ। सोमबार आफू निकट नेताहरूसँग छलफल गर्दै सभापति देउवाले पार्टीलाई एकताबद्ध गर्न महाधिवेशन पक्षधरसँग छलफल गर्ने बताउनु भएको हो। सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्ने निष्कर्ष निकालिएको नेताहरूले जनाएका छन्। छलफलपछि कांग्रेस सहमहामन्त्री महेन्द्र यादवले सभापति देउवाले पार्टीलाई एक ढिक्का बनाएर लैजाने बताउनु भएको जानकारी दिनुभयो। केन्द्रीय समिति एक ढिक्का भएर पार्टीलाई जोगाउने र एक ढिक्का बनाउन आह्वान गर्ने उहाँको भनाइ छ। उहाँले नियमित महाधिवेशन नै पार्टीको नयाँ नेतृत्व चयन गर्ने उल्लेख गर्नुभयो।
केन्द्रीय समिति एक ढिक्का भएर पार्टीलाई जोगाउने हो, अहिलेको सङ्क्रमण काललाई जोगाउने हो, पार्टी एक ढिक्का हुने हो र म सबैलाई पार्टी एक ढिक्का रहन आह्वान गर्ने हो। नेपाली कांग्रेस को यो 15औं महाधिवेशन वैशाख 28 गतेदेखि 31 गते हुँदैछ। सबै साथीहरू नियमित महाधिवेशन निर्वाचनपछि जाने हो, नेतृत्व चयन पनि त्यही बेलामा हुन्छ।
त्यहाँ बहुमत।
यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले गरेकै छैन, त्यसैले केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई नेपाली कांग्रेसका सबै वार्डदेखि लिएर माथिसम्मका सबैले मान्नुपर्ने हुन्छ र अहिलेसम्म त्यही परम्परा छ, त्यही चलन छ, विधानमा पनि त्यही व्यवस्था छ।
सभापतिज्यूको के छ त यो विषयलाई लिएर जो भृकुटी मण्डपमा भइरहेको छ?
सभापतिजीले भन्नुभएको छ सबैजना एक ढिक्का भएर नेपाली कांग्रेसलाई आगामी महाधिवेशन यो आगामी आम निर्वाचनमा जिताउने हो।
त्यस्तै कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले वार्ताबाटै सबै कुरा समाधान गर्नुपर्ने सुझाव दिएको बताउनुभयो। वार्ता र संवादमा जोड नदिए पार्टी विभाजन हुन सक्ने उहाँको भनाइ छ।
नेताहरूलाई विशेष महाधिवेशन स्थलमा अपेक्षा गर्नुभएको छ।
अब हेरौँ के हुन्छ। मेरो भनाइ चाहिँ वार्ताबाट सबै कुरा समाधान हुन्छ। वार्ता गर्नु, वार्तै नगरिकन कसरी हुन्छ?
त्यो छाँट नै देखिएन नि। तपाईँहरू समिति बनाउनु भयो वार्ताका लागि, को को वार्तामा जानु?
वार्ता नभयो भने त।
त्यसअघि सोमबार नै कांग्रेस नेता शेखर कोइरालाले पनि सभापति देउवासँग छलफल गर्दै वार्ताका माध्यमबाट पार्टीलाई जोगाउन आग्रह गर्नुभएको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।